देशको निर्णय गर्ने ठाउँमा तपाईँ हाम्रो विचार पुग्नुपर्छ। एउटा चोर उठेको छ, अर्को गुन्डा उठेको। विकास भनेको त्यो हो जुन चाहिँ जनतालाई मेरो हो भन्ने लागोस् क्या। यो कुरा चाहिँ होइन, तर मैले त्यो डिसिजन गरेर अब म अगाडि बढ्छु नि, बढी नै सकेँ।
को बारे एकजुट बनाएर यहाँसम्म काम गर्ने अवसर बनाइदिनु भएकोमा मेयर हर्क साम्पाङज्यूलाई म सबै सेनाको तर्फदेखि, दिदीबहिनीको तर्फदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यहाँ अचानक आउनुभएको छ र धेरै कुरा नगरिकन यहाँ मेयरज्यूलाई आफ्नो केही कुराहरू राखिदिनु होला भन्न चाहन्छु म। धन्यवाद।
राजनीति गर्नै पर्ने भयो हैन। अब लाहुरेको सन्तान हो, त्यसले गर्दाखेरि खासै अब राजनीति त नगर्नुपर्ने भन्ने खालको मान्यता पनि हुन्छ, तर गर्नै पर्ने बाध्यता चाहिँ भयो हैन। त्यसले गर्दाखेरि अब हामी राष्ट्रिय राजनीतिमा भाग लिन्छौँ। जानकारी यहाँहरूलाई गराउनको लागि आज बेला भएको त्यो चिज हो, खासमा चाहिँ त्यही हो। हामी सबै मिलेर काम गरिरहेछौँ। काम गर्नु मात्रै ठुलो कुरो होइन रहेछ तर होइन, यो देशको पोलिसी बनाउनु, देशको कानुन बनाउनु, त्यो कानुन जनताको जनजीवनसँग जोड्नु, अहिले बनिरहेको कानुन जनताको जनजीवनसँग जोडिएको छ कि छैन भनेर मूल्याङ्कन गर्नु होइन, समय सापेक्ष संशोधन गर्नु र हाम्रा समस्याहरूलाई सम्बोधन गर्नु, निर्णय गर्ने ठाउँमा पुग्नु त्यो ठुलो कुरो रहेछ। हरेक कुरा निर्णय हो। यो श्रम संस्कृति पार्क बनाउने भन्ने मेरो निर्णय थियो होइन। यहाँनिर सुरुवात मैले ऊ त्यहाँ पर अन्त कतिले मलाई अब व्यक्तिवादी आत्मकेन्द्रित पनि भन्नुहुन्छ, र त्यहाँ मैले एउटा आफ्नै फोटो राखेर सुरुवात गरेँ श्रम संस्कृति पार्क भनेर। त्यस पछाडि चाहिँ श्रम संस्कृति पार्कको तपाईँको चाहिँ सुरुवात भयो। काम गर्नु ठुलो कुरो हो, तर काम गर्नुभन्दा ठुलो कुरो चाहिँ निर्णय गर्नुहुन्छ, टु डिसाइड होइन। निर्णय गर्नु चाहिँ काम गर्नुभन्दा ठुलो कुरो हुन्छ, किनभने कुनै पनि काम निर्णय गरेर मात्रै हुन्छ। अब जस्तै हामी सबैजना परिवारमा छौँ, अब अपवाद भन्नु पर्ला, कसै कसैले समाजमा बिहे पनि गरिँदैन, यहाँ पनि हामी छौँ होला एक दुईजना कोही खोज्ने हो भने, तर धेरै जसो चाहिँ हामी विवाहित नै हौँ, म्यारिडै हो। विवाह गर्नु पनि निर्णय हो त्यो होइन। हामीले गर्ने म बिहे गर्छु अब भन्ने त्यो निर्णय के, भर्ती जान्छु भन्नु पनि निर्णय नै हो होइन। अब भर्ती गएँ, अब रिटायर हुन्छु भन्ने निर्णय नै हो। हरेक कामको सुरुवात भनेको निर्णयबाट हुन्छ। त्यसले गर्दाखेरि देशको निर्णय गर्ने ठाउँमा तपाईँ हाम्रो विचार पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यो देशमा कस्तो कानुन बनाउने, बनाउने कि नबनाउने होइन, कस्तो अर्थतन्त्र चलाउने, चलाउने कि नचलाउने, के गर्ने त भन्ने निर्णय गर्ने ठाउँमा तपाईँ हाम्रो विचार पुग्न जरुरी छ। त्यसले गर्दाखेरि अब देशको निर्णय गर्ने ठाउँमा तपाईँ हामी पुग्नुपर्छ भन्ने प्रयत्न हामी अब गर्छौँ, छिट्टै गरिरहेका छौँ। इनफ्याक्ट तपाईँहरूसँग भेट्नुको उद्देश्य पनि त्यही हो। हरेक मान्छे जो जस्तो छ त्यसले त्यस्तै बनाउनु खोज्छ अरूलाई। हामी जाँड खाने मान्छेको सङ्गत गऱ्यौँ भने त्यसले जाँड खाउँ भन्छ, जुवा खेल्ने मान्छेको सङ्गत गरौँ भने त्यसले जुवा खेलौँ भन्छ होइन। त्यस्तै हर्क साम्पाङ यो देश बनाउन खोज्ने मान्छे तपाईँलाई पनि यो देश बनाउन भन्छ है। म एक्लैले गर्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई धेरै पहिला पनि भन्या हो होइन, डाइरेक्टली इन्डाइरेक्टली बुझ्ने गरी नबुझ्ने गरी आज चाहिँ मैले तपाईँहरूलाई छर्लङ्ग राखिदिन्छु। र त्यो निर्णय गर्ने ठाउँमा होइन, यो देशको पोलिसी बनाउने ठाउँमा तपाईँ हाम्रो विचार पुग्न जरुरी छ होइन। हामी काम गर्ने मान्छे, तपाईँहरूबाट थुप्रै कुराहरू मैले सिकेको छु।
थुप्रै कुराहरू सिक्न सकिन्छ एउटा लाहुरेबाट। नम्बर 1 मा कसरी अनुशासित बन्नुपर्ने रहेछ भन्ने सिक्न सकिन्छ। 2 मा कसरी मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिक्न सकिन्छ होला, हैन? धेरै कुराहरू तपाईहरुबाट सिक्न सकिन्छ, धेरै कुराहरू तपाईहरुबाट सिक्न सकिन्छ। अब यो गोर्खा चौतारीको निर्माण पनि तपाईहरुले गरेर देखाउनु भयो, अरूले भए गर्दैन थियो, हैन? सरकारी बजेट लिएर खाने, भ्रष्टाचार गर्ने, 1 करोड छुट्टा भने 60 लाख खाने बाँडेर, हैन, 40 लाखको यसो गरे जस्तो देखिने, अनि त्यसकै नाममा फेरि अर्कोचोटि पैसा माग्ने भन्ने खालको गतिविधि सायद हुन्थ्यो होला। तर लाहुरेले बनाएर देखायो, हैन? हो, लाहुरेले बनाएर देखायो। त्यस्तो इमान्दार मान्छेहरू हो तपाईहरू। अब तपाईहरू जस्ता मान्छेहरू हुन त उमेरले अलिकति सिनियरै हुनुहुन्छ, हैन? अब नयाँ पुस्ता पनि छौँ हामी, तर धेरै जस्तो चाहिँ मैले यहाँ सिनियरै देखिरहेको छु। अब तपाईहरू जस्ता मान्छेहरूले यो देश बनाउने कुरामा पनि ध्यान दिनुपर्छ। गोर्खा चौतारी बनाउने कुरामा ध्यान दिए जस्तै यो देश पनि यस्तै गोर्खा चौतारी जस्तै भव्य, हैन, हेर्दाखेरि मनमोहक, आकर्षक, है, राम्रो खालको चिटिक्क परेको भव्य टाइपको यो देश बनाउन तपाईहरूले, हैन, अभियानमा आफ्नो भूमिका खेल्नुपर्छ भन्छु म चाहिँ। त्यो हो। अब धेरै बोलिरहँ भने थुप्रै कति छन् कुराहरू, होइन, सकिँदैन, सबै कुरा राखेर साध्य पनि छैन। तर छोटोमा बुझ्दाखेरि चाहिँ त्यो चिज हो। र अब हामी त्यसरी जान्छौँ, अगाडि बढिरहेछौँ, बढ्न खोजिरहेछौँ। अब तपाईँहरूको साथ सहयोग समर्थनदेखि लिएर सहभागिता, नेतृत्व सबथोकको खाँचो छ, त्यो गर्नुपर्छ। हामी छोटो नोटिसमा भेला भयौँ, होइन? यो नोटिस छोटो थियो। हाम्रो ज्ञानजी लगायत जो जतिले कलिङ लिडिङ रोल खेल्नु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो देशलाई पनि बनाउनुपर्छ राम्रो, होइन? हामीले सिङ्गापुर हेरेर आयौँ, हामीले युके हेरेर आयौँ, हामीले विभिन्न देशहरू हेरेर आयौँ, इन्डिया हेरेर आयौँ, विभिन्न हेरेर आयौँ, है। हामी हाम्रो देशमा हेरिरहेछौँ। अब के गर्ने त अब, होइन? म चाहिँ अगाडि अब बढ्नु पर्यो भनेर भन्दैछु। पर्दैन ताली बजाउनु, धेरै धेरै ताली नबजाइराख्नु, ताली बजाउनु पर्दैन, होइन? म चाहिँ अब निस्किनु पर्यो भन्दैछु। त्यो छ। तपाईँहरूले अब विचार गर्नु होला, विचार गर्नु। यहाँ अरू ठाउँबाट पनि आउनु भएको जस्तो लाग्यो, के हो के हो, होइन, टाइटललाई थाहा नहुने, के गरेको होला, यस्तो यो भेला भएको छ भनिराख्नु भएको होला, कति छक्कै परिराख्नु भएको होइन। र त्यही भन्न चाहन्छु सबैजनालाई। यहाँ ब्रिटिस भूतपूर्व सैनिक, इन्डियनहरू पनि हुनुहुन्छ होला, इन्डियन भूतपूर्व सैनिकहरू, होइन, लगायत अरू सिङ्गापुर लगायतका एक्स पर्सनल हुनुहुन्छ होला। मैले यहाँहरूलाई बोलाएँ, देश बनाउने अभियानमा बोलाएँ, होइन? अब लाग्नुपर्छ। धरान मात्रै बनाइराखेर हुँदैन, होइन? धरान बनाउनुपर्छ नम्बर 1 मा, तर धरान मात्रै बनाइराखेर हुँदैन। हामी सबैजनाले सकारात्मक भूमिकाका साथ अगाडि बढ्नुपर्छ, त्यो भन्न चाहन्छु है। र थुप्रै छन् कुराहरू, अब गर्दै जाउँला बिस्तारै, के भन्ने होइन, अहिले नै सबै कुरा भनेर साध्य पनि छैन। राष्ट्रिय राजनीतिमा हाम फाल्नु पर्यो भन्दैछौँ हामी, के छोटोमा भन्दा राष्ट्रिय राजनीतिमा हाम फाल्नु पर्यो भन्दैछौँ, जे पर्ला पर्ला, होइन? जे पर्ला पर्ला। अब तपाईहरूले पनि विचार गर्नुपर्छ होला। थुप्रैलाई साथ दियौँ हामीले, थुप्रै थुप्रैको पछाडि लाग्यौँ, होइन? थुप्रैको पछाडि लाग्यौँ, हामीलाई के गरायो, कहिले हामीलाई के गरायो, कहिले के भयो, कहिले के भयो, त्यो सबै कुरा भनेर साध्य पनि छैन। अब चाहिँ हामी आफ्नो विचारको पछाडि आफै लाग्नु पर्यो भन्ने लागेको छ। हेर्दाखेरि त सानसानो मान्छे हामी, होइन, तर सानै मान्छेले ठुलो काम गर्दो रहेछ है, सानै मान्छेले ठुलो काम गर्दो रहेछ। मिलेर गऱ्यौँ भने चाहिँ है, अब मिलेनौँ भने चाहिँ फेरि हुनेवाला छैन। के गर्ने अब, गर्ने कि नगर्ने, होइन? गर्ने भने गरौँ भन्नलाई मैले बोलाएको यहाँलाई है। हामीले सानसानो नमुनाहरू त देखाइरहेछौँ, त्यो नमुनाले मात्रै त हुँदैन तर, होइन? फिल्मको पनि ट्रेलर भन्छ नि, ट्रेलर र मुभी। अब ट्रेलर मात्रै हामीले हेरिराख्ने कि पुरै मुभी पनि हेर्ने कि त्यो मुभी कसले देखाउने हो, हामी मिलेर देखाउने कि भने जस्तो। अब के गर्ने, प्रश्नै प्रश्न छ, प्रश्नै प्रश्न छ। त्यो प्रश्नको उत्तर पनि हामीसँगै छ। फेरि गर्ने हो भने गरौँ है, गर्ने हो भने गरौँ, प्रष्ट भिजनका साथ अगाडि बढौँ, काम गरौँ। अहिले हामी सङ्गठन दर्ताको मुकाममा छौँ। तपाईँहरूमध्ये कतिले सपोर्ट त्यसमा पनि गर्नुभयो होला, डकुमेन्ट्स पनि दिनुभयो होला जस्तो लाग्छ। यता हेर्दाखेरि हाम्रो के गर्नु भएन कि साथीहरू पनि भ्याउँदैनन् है, हामी सबै बिजी छौँ। त्यस्तो छ। मैले यति भने, योभन्दा धेरै त भन्न आवश्यक पनि छैन होला। यहाँको प्रश्नहरू केही छ भने छोटो छोटो उत्तर दिनु पर्यो, अनि छुट्नु पनि पर्छ। केही प्रश्नहरू छ भने भन्नु होला, सोध्नु होला। सिधै कुरा मैले तपाईँहरूलाई भने हामी राजनैतिक दल दर्ता गर्छौँ। अब राजनैतिक दल दर्ता गर्छौँ। स्थानीय राजनीतिमा हामी अब सीमित भएर बस्दैनौँ। हाम्रो विचारले राष्ट्रियता होइन बोक्ने विचार छ हाम्रो, त्यो विचारले राष्ट्रिय राजनीति गर्छ। अब त्यसमा मैले तपाईँहरूलाई बोलाइराखेको छु। सिधै कुरा, आउनु मन लाग्छ भने आउनुहोस्, आउनु मन लाग्दैन भने फेरि जबरजस्ती चाहिँ छैन, जबरजस्ती चाहिँ छैन। हामी ढाँट्न जान्दैनौँ, जे बोल्छौँ गरेर देखाउँछौँ, नगर्ने कुरा बोल्दैनौँ पनि। त्यो खालको स्वभाव हामी सबैमा छ। म पनि तपाईँहरू जस्तै हो, तपाईँ पनि म जस्तै हो। त्यसले गर्दा अब हामी खालि अर्काको झोला बोकेर, अर्कालाई नेता ठानेर, उसको घुट्टा खुट्टा ढोगेर बार बार चाहिँ चुनावमा धोका होइन खाएर हामी अब बस्दैनौँ। हामीसँगै छ विचार। जो मान्छे राजनीति गरेर गर्छु भनेर बसेको छ नेपालमा, उनीहरूभन्दा धेरै गुणा राम्रो विचार छ हामीसँग, धेरै गुणा राम्रो अभिव्यक्ति छ, धेरै गुणा राम्रो भिजन छ है, र धेरै गुणा राम्रो मिसन छ। हामी गरेर देखाउन सक्छौँ। अब यो उमेरमा नगरेर हामीले कहिले गर्ने होइन भनेर पनि हामी अब हेर्दाखेरि चाहिँ सानसानै देखिन्छौँ, देखिन चाहिँ, तर अगाडि बढ्न खोजिराखेको अवस्था छ। अब धेरै ढाँटी नमाग्ने क्या, धोका नखाने। अब तपाईँहरूले पनि धोका खानु मन छैन भने होइन, छ भने त अब खाइराख्नु, के छ र, बसेर धोका खानु, उठेर धोका खानु, सुतेर धोका खानु, जसरी खान्छ खानु। तपाईँहरूलाई पनि धोका खानु मन छैन भने चाहिँ अब चाहिँ समयले बोलायो तपाईँहरूलाई, अब समयले बोलायो त्यो छ। र मैले यहाँहरूलाई यो जानकारी प्रष्ट रूपमा गराएँ। भिजिटर्सहरू त जाँदा हुन्छ होला, तपाईँहरू उता जाँदा हुन्छ होला। भिजिटर्सहरू त है केही बुझिँदैन, सबटाइटल बिनाको मुभी जस्तो मुख मात्रै चलाइरहेको छ, के भन्यो भन्यो भन्ने हुन्छ होला होइन। आएर धरान हेर्न आएको कता के सुन्नु भन्ने। त्यो छ। र यति भने हौ मैले, के छ कि दाजुभाइहरूको?
छ भने त्यसको उत्तर म दिइहाल्छु, ठ्याक्क ठ्याक्क, छोटो छोटो।
सर, हजुरले भन्नुभयो एउटा हामीले युट्युबबाटै
यताबाट प्रश्न चाहिँ सुन्छु होला सुरुमा है, अनि म बाह्रै भन्छु होला तपाईँ। यता उहाँले के पो भन्न खोज्दै हुनुहुन्छ?
म दुर्गा राई, अस्ट्रेलियन बिहार इन्डियन आर्मीबाट 26 साल नोकरी गरेर अहिले म रिटायर भएर धरान केराउमा बस्छु। जो हजुर मेयर साहबले जो निर्णय गर्नुभएको एकदम स्वागतयोग्य छ। त्यसमा हामी सबै हामी भुपुहरू नभए पनि म मेरो या मेरो परिवारदेखि या हाम्रो अस्ट्रेलियन बिहार गोर्खाल्यान्डदेखि चाहिँ के अरे विरोधीदेखि साथ समर्थन छ। किनभने हामीले अर्काको देशमा 26-27 सालसम्म त आफ्नो वीरले छाती थापेर आयो भने आफ्नो देशको लागि र तपाईँको लागि हामी पक्का साथ दिनेछौँ। जय अर्का साम्पाङ।
हेलो, धन्यवाद। मेयर साहबले भन्नुभयो यति बेला राजनीति नगरे कहिले गर्नु, यति बेला हो गर्नुपर्ने भन्नुभयो, राम्रो कुरा हो। अनि राजनीति गर्नुको लागि सम्पूर्ण हामी भूमिले तपाईँले खाली बस्नु पनि दिँदैनौँ, अगाडि बढाउने नै हो। तर हाम्रो भनाइ के छ भने एकपटक हजुरको तल ग्रिन टीमा पनि हामी भूपहरूलाई हजुरले बोलाउनु भएको थियो, त्यस बेला पनि हामीले भनेका थियौँ। हजुरले भन्नुभयो अहिले नम्बर एक त उमेर यति बेला राजनीति नगरे कहिले गर्नु, दोस्रो कुरा भन्नुभयो धरानलाई मात्रै हेरेर पनि भएन, देशलाई पनि हेर्नुपर्छ भन्ने भन्नुभयो। यो राम्रो सान्दर्भिक कुरा हो। तर हाम्रोबाट चाहिँ अझै पनि इच्छा छ, हजुरको समय छ, जोबाना छ, उमेर छ, एक कार्यकाल चाहिँ मेयरमै बिताइदिए अझै राम्रो हुन्थ्यो कि भन्ने पनि लागेको थियो है। किनभने यो एउटा कहावत पनि छ, रामायणमा उल्लेख पनि लेखिएको छ, रावणले धानको के भन्छ मकैको धनसरलाई धान बनाउनु खोज्दा खोज्दै खयालाई चाँदी बनाउनु खोज्दा खोज्दै रामसँग विश्व सङ्ग्राम भयो अनि अन्तत मर्नु पर्यो। त्यस्तै अधुरो काम हो रावणको। त्यसै प्रकारले हामी के भन्न चाहन्छौँ भने एक कार्यकाल पुरा गरिदिनु हो भने हामी धरानले जो पाउनुपर्ने हजुरबाट त हजुरको नलेज भिजनबाट पाउनुपर्ने सम्पूर्ण फाइदा उपलब्धि पाउने थियौँ कि भन्ने आशाले एक कार्यकाल मेयरमा बस्ने राम्रो हुने थियो भन्ने हामीले आशा अभिलाषा। दोस्रो कुरा, त्यस पछाडि तपाईँ यहाँको धरानमा बस्ने होइन, हजुर त अगाडि बढ्नै पर्छ, कुनै पनि हालतले बढ्नै पर्छ। तपाईँको जबसम्म उमेरले साथ दिन्छ तबसम्म हजुर अगाडि बढेकै हुनुपर्छ। तपाईँ धरानको मात्रै चकिलो चम्किलो तारा होइन, हाम्रो नेपालकै हो। त्यसले गर्दाखेरि हजुरको उमेरको कार्यकाल जबसम्म पुग्दैन तबसम्म तपाईँले अगाडि बढेकै हुनुपर्छ। हामी जे बताउनु मात्रै पर्यो, भारी बोक्ने जे गर्ने हामी पछाडि छौँ भन्ने हामीलाई लाग्छ। यति भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहे। धन्यवाद।
तपाईँको चाहना पनि यहाँहरूलाई राम्रोसँग थाहा छ, मैले बुझ्दा यस्तो छ। अब के छ भने हरेक कुराको समय हुन्छ, राइट टाइममा राइट डिसिजन लिएर राइट काम गर्न सकिएन भने हामी पछि पर्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ समयले मागिरहेछ, होइन, समयले मागिरहेछ।
समयले माग्दाखेरि हामीले दिन सक्नुपर्छ भन्ने चिज हो। र यहाँ बस्नुपर्ने, अझै काम गर्नुपर्ने भन्ने कुरा त हाम्रो छँदै नै छ, त्यो चिजमा केही छैन। हामीले राष्ट्रिय राजनीतिमा हामी नउत्रिकन, मैले अघि भने, निर्णय गर्ने ठाउँमा हामी नपुगिकन, हाम्रो विचार नपुगिकन, होइन, हामीले यो देशमा परिवर्तन ल्याउन सक्दैनौँ। किनभने निर्णय सबभन्दा ठुलो कुरो हो कि निर्णय गर्ने ठाउँमा निर्णय गर्ने अधिकार हामीलाई प्राप्त नभइन्जेलसम्म, त्यो ठाउँमा हामी नपुगिन्जेलसम्म देशमा परिवर्तन आउँदैन। त्यसले गर्दाखेरि यो चाहिँ समयको माग हो भन्ने मैले लागेको छ। र तपाईँहरूले जे भन्नुभएको कुरा तपाईँहरूको सेन्टिमेन्ट पनि बुझ्छु म, होइन, त्यो सेन्टिमेन्ट पनि बुझ्छु। अब त्यो सेन्टिमेन्ट बुझ्छु, त्यसलाई सम्मान गर्नुपर्छ मैले, तर मैले भनेको कुरा पनि यहाँहरूले बुझ्नुभयो होला, होइन, त्यो चिज छ। र हामी गर्न सक्छौँ, हामी गर्न सक्छौँ, हरेक कुराले हामी एबल छौँ। तर हामीमा के चाहिँ छ भन्दाखेरि इच्छा शक्तिको अलिकति कम भएको कारणले लाहुरे कम्युनिटी पछि पऱ्यो, होइन। अब यहाँहरूलाई जानकारी गराउँ, स्मरण गराउँ, धरानमा म आउनु अगाडि तपाईँहरूको शक्ति सुसुप्त थियो, तपाईँहरू सशक्त शक्ति हो, सङ्ख्याको हिसाबले, क्षमताको हिसाबले, आर्थिक हैसियतको हिसाबले, हरेक हिसाबले लाहुरे कम्युनिटी एउटा शक्ति हो। तर त्यो कम्युनिटीलाई चाहिँ सुसुप्त पारिएको थियो अथवा सुसुप्त भएर बस्नु भएको थियो तपाईँहरू। र यहाँहरूको जुन रियल एनर्जी, जो रियल जुन शक्ति हो, त्यसलाई चाहिँ मैले यो पारिपट्टिको निशानेको ट्याङ्की बनाउने ठाउँबाट सुरुवात गरिदिएँ, होइन। इग्निसन पोइन्ट त्यो थियो, इग्निसन पोइन्ट यो गोर्खा चौतारीदेखि लिएर विभिन्न ठाउँहरूमा तपाईँले काम गरेर, तर इग्निसन पोइन्ट चाहिँ खासमा त्यो थियो, पारिपट्टिको त्यो श्रमदान ट्याङ्की जुन बनाइदिनु भएको छ, होइन, तपाईँहरूको कम्युनिटीले। त्यसमा कतिले सहयोग गर्नुभयो, कतिले गर्नु भ्याउनु भएन, त्यो एउटा ठाउँमा होला, तर इग्निसन पोइन्ट त्यहाँबाट भएको थियो है। हाम्रो क्याप्टन पूर्ण लिम्बू सर अहिले युकेमा हुनुहुन्छ, उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँ वेलफेयर एरिया वेलफेयर सेन्टरको इन्चार्ज हुँदाखेरि उहाँसँग सहकार्य गर्ने मौका मिल्यो। त्यस पछाडि रेजिमेन्टल एसोसिएसनदेखि लिएर अहिले चाहिँ नि अब भारतीय र सिङ्गापुर सबै गरेर चाहिँ नि अब यो भेला भइसकेको स्थिति छ। अब तपाईँहरूको कम्युनिटी आफैमा एउटा शक्ति हो, होइन? तर तपाईँहरू जबसम्म युनाइटेड हुनुहुन्छ तबसम्म शक्ति हो फेरि, होइन? यो युनिटीलाई छिन्न भिन्न गर्नका लागि विभिन्न खालका, होइन, चलखेल र षड्यन्त्रहरू पनि हुन सक्छन्। फेरि त्यहाँबाट पनि तपाईँहरू सचेत रहनुपर्छ, सजग रहनुपर्छ। र as long as you are के अरे युनाइटेड, होइन, तपाईँ एउटा शक्ति हो, तपाईँले धेरै कुराहरू परिवर्तन गर्न सक्नुहुन्छ। र यो हामीले देश बनाउने एउटा सङ्कल्पका साथ निस्केका छौँ र यो सङ्कल्पका साथ निस्किएको जुन हाम्रो अभियानमा पनि तपाईँहरूको उल्लेख्य योगदान, उल्लेख्य भूमिका, होइन, उल्लेख्य अगुवाई रहने नै छ भन्ने विश्वास मैले लिएको छु। मैले चाहिँ है यो चिज छ। अब धरानमै बस्ने नबस्ने भन्ने बारेमा अब तपाईँहरूको चाहना त्यो होइन, मेरो चाहना के कस्तो छ, अब यसलाई अझै छलफल गर्नुपर्छ नै हामीले। पानी पर्यो है, हामी लक्की भएर होला पानी परेको, हामी लक्की भएर होला। यता आइदिनुहोस् तपाईँहरू, त्यो भिज्नेहरू पनि यतै आउँदा पनि हुन्छ होला। भिज्दै त के बसाइ भरो, भिज्दै त के बसाइ भरो, यता आउनु होला, यता बरु यसो उभिएर बसौँ। हो त्यसरी हामी पूर्वभरि नै तपाईँको चाहिँ नि सङ्गठित बनिरहेका छौँ, विशेष गरी भोकु सैनिक समुदायका दाजुभाइ दिदीबहिनीहरूसँग। तरारामा पनि हामीले एउटा ठुलो भेला राख्यौँ र त्यहाँ पनि हामीले सङ्गठित हुने अभ्यास गर्दैछौँ।
पनि छ। अब धरानमा पनि यति मात्रै होइन, पक्कै पनि अरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन? यहाँ केही थोरै मात्रै हामी उपस्थित छौँ, प्रतिनिधिमूलक हाम्रो उपस्थिति छ। अब तपाईँहरूले अरू साथीहरूलाई पनि भन्नुपर्छ होला यो विषयमा, होइन? अरू विषयमा पनि, यो विषयमा अरूलाई पनि भन्नुपर्छ होला। मैले देखेको चाहिँ अब भ्रष्टाचार धेरै भयो देशमा, होइन? त्यो नहोस् भन्न खातिर अब तपाईँ हामी अगाडि बढ्नुपर्छ होला। तपाईँहरू जस्तै इमान्दार मान्छे, होइन, जसले चाहिँ आफ्नै पैसाले गोर्खा चौतारी निर्माण गर्यो, त्यो खालको मान्छेहरू अगाडि आउनुपर्छ होला कि आउनु पर्दैन हो? हो, होइन? राज्यको ढुकुटी सित्याएर 1 लाखको काम गर्दा 50,000 मात्रै लगानी गर्ने, 50,000 बाँडेर खाने, हिनामिना गर्ने, कमसलभन्दा कमसल सामग्री लगाउने, त्यो खालको चलनको अन्त्य गरेर, होइन, गुणस्तरीय काम गर्नुपर्छ भन्ने खालको मान्छेहरूले देश चलाउनु पर्छ। तर तपाईँ हामी जस्तो मान्छे चाहिँ अलिक सोझो हुन्छौँ कि सोझो हुन्छौँ, खास मन पर्दैन यस्तो झन्झट लिन, होइन? राजनीति गर्न मनै पर्दैन है। राजनीति भन्ने बित्तिकै हामीलाई निन्द्रा पनि लाग्छ कतिलाई त, फेरि हामीलाई नलाग्ला, हाम्रो छोराछोरीलाई लाग्छ, हाम्रो परिवारको परिवारजनलाई लाग्छ। अब हामीले सबैजनाले राजनीति अध्ययन गर्ने, अब यो देशमा कस्ता दलहरू छन्, ती दलहरूले के के चाहेका छन्, उनीहरूको एजेन्डा के के हुन्, उनीहरूले हिजो के बोले, आज के गरे, गरे गरेनन्, होइन, यो सबै कुरा अध्ययन गर्नको लागि अब हामी अध्ययनशील बन्नुपर्छ जस्तो मलाई चाहिँ लागिरहेछ, होइन? र तपाईँ हामी जस्तो इमान्दार मान्छे जबसम्म अगाडि बढ्दैनौँ देशले काकुली फेर्दैन र त्यसको लागि हामीले ढिलो पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन? हरेक कुराको समय हुन्छ, त्यो ठिक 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 समयमा म चाहिँ ठिक्क समय आइराखेको हो कि जस्तो लागिरहेछ अहिले क्या। जनतालाई विकल्प पनि चाहिएको छ नि त, विकल्पै छैन, होइन? अनि के गर्ने, कहाँ भोट हाल्ने भन्दा त्यहाँ त्यो पुरानामै हालौँ, अब के गर्ने त छैन त विकल्प, होइन? एउटा चोर उठेको छ, अर्को गुन्डा उठेको छ, अर्को ठग उठेको छ, अर्को बलात्कारी उठेको छ। अब उठ्ने सबै त्यो खालको छ, अब कुन चाहिँमा हाल्ने त, होइन? अब गतिलो मान्छे नै कोही उठेको छैन भनेपछि चोर फटालाई नै भोट हालेर आउनु पर्ने बाध्यता चाहिँ अहिले नेपाली नागरिकको छ। त्यसले गर्दा एउटा असल विकल्पको रूपमा हामी अगाडि उदयमान हुने हो कि भन्ने प्रश्न पनि म राख्न चाहन्छु। अब यो मैले मात्रै रहर गरेर हुने कुरा चाहिँ होइन, तर मैले त्यो डिसिजन गरेर अब म अगाडि बढ्छु नि, बढी नै सकेँ। अब म एक्लै बढेर हुनेवाला पनि केही पनि होइन, तर हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने भनिरहँदाखेरि चाहिँ अब हामीले यो सोच्ने बेला आयो, त्यो आयो। र त्यो भएको कारणले हामी अलिक सिरियस छौँ यतिखेर र थुप्रै क्रियाकार्य पनि हामीले गरिराखेका छौँ, गरिसकेका पनि छौँ केही हदसम्म त त्यो छ है। पानी पर्यो है, तल जानुपर्ने। हाम्रो बेसारको प्रचार प्रसार पनि आज निकै थियो, आएको छैन होला है। ल तपाईँहरूको फेरि सुन्छु, माइक आयो है त्यता।
नमस्कार, हामी 8जना परिवारहरू नवलपरासी जिल्लाबाट आएका छौँ। म पनि एउटा भुपू हो, थरथर जिआरको। र आज यहाँ चाहिँ भुपूको सम्मेलन हुँदाखेरि मलाई अत्यन्त खुसी लाग्यो र म भुपूको सुषमा चाहिँ आउन आफै एकदम खुसी, एकदम उत्सुकता भएर आएँ। र यहाँ पनि अब मेयर साहबजीले देख्न पाउँदा साह्रै खुसी लाग्यो मलाई। मेयर साहबजी चाहिँ म कसरी प्रभावित भएँ भन्दाखेरि मेयर साहबजीले एउटै त्यो युट्युबहरूमा त्यो मेसेजहरू दिनुभएको थियो कि जसले ऋण लिएर देश चलाउँछ भने त्यसले कुर्सी छोड्दै हुन्छ, हामी चलाउँछौँ भन्नुभयो। त्यो शब्दमा म यति प्रभावित छु, यति प्रभावित छु, म सरको एकदम फ्यान हो। सरले कुनै पनि सङ्गठन खोल्नु भने त्यसमा म आबद्ध हुन चाहन्छु। म यही भन्न चाहेको सर, धन्यवाद। मेरो नाम जयलाल गैरे, थरथर जिआर हल्दार जयलाल गैरे मेरो नाम हो। म नवलपुर देवचुल नगरपालिका रजर 16बाट यहाँ आएको छु सर। धन्यवाद सर।
सबभन्दा पहिले तपाईँको हुन्छ यहाँ ठाउँ छैन, कामना तपाईँलाई सोचेभन्दा धेरै सफलता मिलोस्। अनि अर्को कुरा चाहिँ हामी अब शुभेच्छुक भएपछि के हुन्छ भने अब आफूले शुभ चिताएको राम्रो सपोर्ट गरेको मान्छेले केही कतै अप्ठ्यारोहरू पर्छ कि भन्ने चिन्ता चाहिँ हुँदो रहेछ। त्यो भएर राजनीतिक यात्रामा जाँदै गर्दा तपाईँ अहिले जस्तो सोलो निर्णयमा हुनुहुन्न, अघि भन्नुभयो तपाईँले निर्णय मेन पक्ष हो भनेर। सो अब राजनीतिमा गइसकेपछि त एभ्रिथिङ चाहिँ अब सङ्गठनिक निर्णय, साङ्गठनिक पद्धति अपनाएर गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँले अलि अप्ठ्यारो पर्ने हो कि भन्ने हाम्रो चिन्ता छ। अनि अर्को धेरै कुरा नगरिकन मिडियामा जति हामीले हाम्रो यो हर्क साम्पाङ रेभोल्युसनको क्रेज देखाएको छ, त्यो चाहिँ वास्तवमा तपाईँको पर्सनली नेटवर्किङ कतिको हुँदैछ त्यो हाम्रो जान्ने अलिकति उत्सुकता छ। अनि अब राजनीतिक यात्रामा गइसकेपछि 1000 2000 जना श्रमदानमा आए जस्तो कुराले नै सम्भव हुँदैन। तर बृहत रूपमा जनसहभागिता, जनचासो अनि जन सपोर्टको जरुरी छ। यसमा चाहिँ पब्लिक बाहिर देखिएको भन्दा भित्रभित्र तपाईँ पर्सनली कतिको नेटवर्किङ हुँदैछ, कतिको शक्ति निर्माण हुँदैछ, त्यो जान्न हामीलाई अलिकति उत्सुकता छ। त्यति बताइदिनु भयो, आभारी नै। धन्यवाद।
हाम्रो सरहरूलाई दुईजना, एकजना सरले मेरो कुरा सुन्नु भएको छ, उहाँलाई मन परेछ। एउटा चाहिँ चासो चिन्ता लिइराख्नु भएको छ हाम्रो सरले। मैले दोस्रो व्यक्तिको उत्तरबाट सुरु गरेँ है। अब सामाजिक सञ्जालमा एउटा समर्थनको लहर छ, त्यो समर्थनको लहरलाई हामीले सङ्गठनमा रूपान्तरण गर्नुपर्छ है। सङ्गठनमा रूपान्तरण गर्नका लागि हामीले एउटा सङ्गठन दर्ता गर्नुपर्छ, जसको एउटा नाम हुन्छ, चुनाव चिन्ह हुन्छ, होइन? त्यो गरिसकेपछि मात्रै व्यवस्थित तरिकाले हामीले मान्छेलाई सङ्गठित गर्न सक्छौँ। एउटा विधि विधानले बाँधेर ओरेर हामी लानुपर्छ। अर्को कुरा, अब हामीले एकल निर्णय गरे जस्तो हुँदैन, सामूहिक निर्णय गर्नुपर्छ भन्ने कुराहरू जुन छ तपाईँको, त्यो सङ्गठन व्यवस्थापनको हिसाबले हो। तर भिजनको हिसाबले चाहिँ म मेरो भिजनमा लैजान्छु तपाईँहरूलाई, किनभने सबै मान्छेसँग भिजन हुँदैन, कुरा बुझ्नु भएन? डिसिजन गर्न सक्ने क्षमता सबै मान्छेसँग हुँदैन। भिजन एउटा मान्छेको हुन्छ, सहकार्य सबैजनाको हुन्छ। फेरि भिजनै थुप्रो मान्छेको भयो भने कहीँ पनि पुगिँदैन। उदाहरण, म तपाईँलाई भेटेर जाउँ भन्छु, मैले तपाईँलाई भेटेर लानुपर्छ, तर तपाईँले कहाँ जाने हो भनेर मैले सोधेँ भने तपाईँले पाल्पा लिएर जाउँ भन्नुहुन्छ। अर्कोलाई सोध्यो भने होइन, उसले चाहिँ उता पूर्व बेलुका बेलबारी के अरे ऊ के जति अरे सिमसार हेर्न जाउँ भन्नुहुन्छ, बेतना। त्यसले गर्दाखेरि भिजन एकजनाको हुन्छ है, भिजन एकजनाको हुन्छ, त्यो भिजनमा हिँड्नुपर्छ हामी। त्यसले फेरि भिजन थुप्रैजना मान्छेको भिजन सोध्न थाल्यो भने चाहिँ कहीँ पनि पुगिँदैन है। त्यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। र यो देश बनाउने भिजन चाहिँ मसँग छ जस्तो मलाई चाहिँ लाग्छ है, छ जस्तो लाग्छ मलाई के। अब त्यसको बारेमा धेरै लामो के अरे व्याख्या विश्लेषण र बेली विस्तार लगाएर बातचित गर्नु, संवाद गर्नु, प्रश्न सोध्नु, प्रश्नको उत्तर गर्नु दिनु बाँकी नै छ होइन। बिस्तारै म के अरे तपाईँको छैन यी कुराहरू बिस्तारै बिस्तारै अगाडि बढाउँछु होइन। यहाँहरूले इन्टरोगेसन गर्न सक्नुहुन्छ, हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्ने बारेमा हामीले चाहिँ नि विधिको बारेमा भनौँ न, स्ट्रेटेजीको बारेमा हामी क्लियर छौँ होइन। अब त्यसलाई कसरी प्राप्त गर्ने भन्ने टेक्निकल पार्टमा हामी छलफल गर्छौँ।
जस्तो यो गोर्खा चौतारी बनाउने भन्ने निर्णय होइन थियो, कसरी बनाउने भन्दाखेरि यो निर्णय गर्ने मान्छेले गोर्खा चौतारी बनाएन। फेरि यहाँ कुरा बुझ्नुहोस् है, राजनीति भनेको निर्णय हो, नीति हो, त्यो निर्णय हो है, निर्माण होइन। राजनीति भनेको निर्माण भनेको चाहिँ तपाईँको हेर्नु नि त, यो जस्तै गोर्खा चौतारी बनाउने भन्ने निर्णय गऱ्यौँ हामीले होइन, पहिला त्यो राजनीतिक निर्णय हो। तर निर्णय गर्ने मान्छेले बनाए त यो फलैचाहरू सबै बनाएन, यहाँ त वेल्डरहरूले बनायो, अझै त्यहाँनिर तपाईँको सिकर्मी डकर्मीहरू लागिराख्नु भएको छ, मिस्त्रीहरू होइन, इन्जिनियर लागिरहेछ। त्यसले गर्दाखेरि त्यो टेक्निकल पाटोमा छलफल हुन सक्छ, तर हाम्रो स्ट्रेटेजिक पाटोहरूमा चाहिँ छलफल हुँदै हुँदैन भन्ने कुरा त होइन, हुन्छ तर थोरै हुन्छ। र अर्को कुरा जहाँसम्म उहाँ सरले भन्नुभयो हामी विदेशी ऋण लिँदैनौँ भन्ने कुरा होइन, लिँदैनौँ नै विदेशी ऋण, बरु विकास हुँदैन भने नहोस् है। विदेशी ऋण धेरै लियो भने के हुन्छ भने, जस्तै मैले मेरो घर तपाईँबाट पैसा सापटी लिएर चलाउन थालेँ भने भोलि तपाईँले मलाई पुरै हेप्नुहुन्छ क्या है। मान्छे यस्तै सम्झिनुहुन्न, भानुचोकमा तपाईँ मलाई झापट हान्न सक्नुहुन्छ, किनभने मैले तपाईँको ऋणै मात्रै खाएको छु। अहिले भएको ठ्याक्कै त्यही हो है। हाम्रो देशको प्रधानमन्त्री विदेश जाँदाखेरि एउटा कर्मचारी लिन आउँछ होइन, देशकै कार्यकारी प्रमुख लिन जाँदाखेरि त त्यही हैसियतको मान्छे आउनुपर्छ नि त लिनु होइन। किन इज्जत धेरै हाम्रो चाहिँ त्यसरी गयो त भन्दाखेरि हामी ऋण मात्रै लिएर बसेका छौँ होइन, हाम्रो त इज्जत छैन अन्तर्राष्ट्रिय स्तरमा, देशै लिलाम हुन आँट्यो सब। त्यसले गर्दा हामी विकास गर्छौँ त पाखुराको दमबाट गर्छौँ, हामी आफै पसिना बगाउँछौँ है। यति उर्वरा माटोमा हामी फुलाउँछौँ, फलाउँछौँ, उत्पादन गर्छौँ र त्यसरी बाँच्छौँ, अरूले दिएको टुक्रामा हामी रमाउँदैनौँ है। यो नै वान अफ our agenda, हाम्रो एजेन्डाहरूमध्येको एउटा हो र यसरी हामी अगाडि बढ्छौँ। थुप्रै कुराहरू छन् अरू पनि होइन, जुन बिस्तारै हामीले छलफल गर्दै जाउँला। र मैले अघि यहाँहरूलाई फेरि पनि भने, राजनीति गर्ने मान्छेले के गर्ने र किन गर्ने भन्ने मात्रै निर्णय गर्छ, कसरी गर्ने भन्ने त्यो प्राविधिक विषय हो होइन। गोर्खा चौतारी बनाउने किन बनाउने, बनाउने किन बनाउने भन्ने कारण मात्रै निर्णय गर्ने मान्छेले दिन्छ, तर बनाउनु चाहिँ यो भाइहरूले बनाएको है होइन, सिकर्मी डकर्मी लेबरले बनाएको हो नि त, त्यो चिज हो। त्यसले गर्दा त्यो कुरामा हामी प्रष्ट हुनु जरुरी छ। राजनीतिक मार्गदर्शन म दिन्छु तपाईँहरूलाई होइन, यो विषयमा म तपाईँहरूसँग 6 महिना 1 वर्ष कति हो बहस गर्न तयार छु। अरूको पनि सुन्नुहोस् भिजन, अरूको पनि सुन्नुहोस्, प्रचण्डको भिजन सुन्नुहोस्। प्रचण्डको भिजन यो सीमा के अरे संरक्षण कसरी गर्ने भन्ने बारेमा तपाईँले प्रश्न सोध्नु भने उसले उत्तर दिन सक्दैन है। केपी ओलीले पनि सक्दैन, तपाईँको छैन शेरबहादुर देउवाले पनि सक्दैन, रवि लामिछाने पनि छैन, भिजनै छैन उहाँहरूसँग। त्यसो भन्दा घमण्ड गर्यो भन्नु होला, पछि थाहा हुन्छ मैले भनेको कुरा। उहाँहरूसँग भिजन नै छैन। लोकप्रियता छ, रवि लामिछानेजी मभन्दा धेरै लोकप्रिय मान्छे हो है, लोकप्रियता छ मिडियामा यता, तर भिजन छैन। यो देशको अर्थतन्त्र कसरी चाहिँ सुरु गर्ने होइन, देशको अर्थतन्त्र भनेको के हो, त्यसलाई आत्मनिर्भर हामी कसरी बनाउन सक्छौँ भन्ने बारेमा उहाँको भिजन छैन। विदेशी ऋण लिएर बाटो बनाउनुलाई भिजनको संज्ञा छ साथीहरूले, बुझ्नुभयो नि, त्यो भिजन होइन, कुरा बुझ्नु हो नि। विदेशी ऋण लिएर भवन बनाउनु, के अरे है टावर बनाउनु, बाटो बनाउनुलाई चाहिँ भिजन सम्झेर हुन्छ हामीले? छैन, भिजन होइन त्यो। त्यो चाहिँ दसैँ आउँदाखेरि छिमेकीको घरबाट मैले 10,000 रुपियाँ सापटी लिएर दसैँ मनाउँछु होइन, पाहुना के अरे टार्छु भन्ने जस्तो हो क्या। त्यसले गर्दा त्यसलाई भिजन भनिँदैन है। यो देशमा उद्योग धन्दाहरू खोल्नुपर्छ भन्ने भिजनै छैन छ उहाँहरूको। मलाई मुद्दा लगाइदिएको होइन, माया धराने साबुन खोल्छु भन्दा अहिले बेसार चलिरहेको छ नि हाम्रो, छैन, त्यसको लागि पनि मुद्दा लाउनु खोजिराख्नु भएको छ। उहाँहरूको भिजन त्यो खालको छ, त्यो कुरा बुझ्नु हो न। त्यसले गर्दाखेरि उहाँहरूसँग भिजन छैन।
जो मान्छेसँग भिजन छैन उसलाई नेता बन्ने छुट छैन, हैन? तपाईँले यदि मलाई नेतृत्व सम्झिनुहुन्छ भने तपाईँले दिएको सोधेको हरेक प्रश्नको उत्तर मैले दिन सक्नुपर्छ। मसँग त्यसको उत्तर छैन, म सोधेर दिन्छु होइन भनेर मैले भने भने म नेता हुन लायक होइन। त्यसले गर्दा जति पनि मान्छेलाई हामीले नेता सम्झेका छौँ नि, उहाँहरूसँग भिजन छैन। म लेखेरै दिन्छु, छैन नै, बिल्कुलै केही छैन है। त्यसले गर्दाखेरि भिजन बिनाको मान्छेलाई नेता भनेको कारणले देश पछि पर्यो, हैन? विदेशी ऋण लिएर भ्रष्टाचार गर्नु भिजन हो त? भन्नु त हो भिजन, है? जिरोबाट सुरु गरेर अगाडि बढ्नुपर्छ हामी, जिरो है। कतिले मलाई खिसी टिरी गर्नुभयो, भिजन त यहाँ हेर्नु न, यो बिरुवाहरू रोपेको मैले, यहीँ हेर्दा हुन्छ भिजन। उहाँको लागि त फेरि केही होइन, यो यस्तो पनि हुन्छ है। बाटो पनि बनाउनुपर्छ त 10 लेनको एडिबीबाट ऋण लिएर भन्नु। यो जे देख्दै हुनुहुन्छ नि श्रम संस्कृति पार्क, यही हेर्दा हुन्छ। एउटा सानो उदाहरण, अब गफ मात्रै गरेर त हुँदैन, हेर्न मन लाग्छ कतिलाई त उदाहरण के हो भनेर। त्यो भिजन त भनिस् तैँले, देखा त केटा भन्यो भने यो हो भिजन। यो श्रम संस्कृति पार्क बनाउनलाई मैले नगरपालिकाको पैसा खर्च गरिनँ, तपाईँहरूलाई मैले योगदान गर्नका लागि इन्करेज गरेँ। जनता नै हो शक्ति, जनता नै हो स्रोत भन्ने नै थाहा छैन उहाँहरूलाई, होइन? तपाईँहरूलाई मैले एक स्टेटस लेखेर सम्मान गरेँ, एक भाषणबाट मैले सम्मान गरेँ, आजसम्म तपाईँहरू खुसी भएर हेर्नु त योगदान गरेको गरेकै छ। शक्ति छ नि त जनतामा, छैन? त्यही बुझेको छैन। तपाईँले त बन्दुके भनेर राखेको थियो होइन यहाँ, बन्दुकले के जान्छ, त्यो बन्दुक पड्काउनु मात्रै जान्छ भनेर उहाँ। अनि तपाईँहरू पनि के हो त हौ बा, त्यस्तै पो हो कि के हो भनेर बियर खानु थाल्नु भएको थियो कि होइन? आज श्रमदान सुरु गरेदेखि हेर्नु न, तपाईँ बियर खानु के अरे हिजो खानुहुन्थ्यो होला, अहिले खानु त हुन्छ होला, तर हिजो 10 बोतल खानुहुन्थ्यो भने अहिले 2 बोतलमा झरेको छ। बरु पसिना बगाउनु थाल्नुभयो तपाईँहरूले, होइन? ऊ त्यहाँ हाम्रो काजीमान दाई यता आउनु त अलिकति त्यहाँ यसो अरूले पनि उठिदिनुहोस् उठिदिनुहोस् दाई, है? 88 वर्षको होइन भूकु सैनिक, है? 88 वर्षको भूकु सैनिक, बस्नु दाजु बस्नु न, है? उहाँ अझै पनि 90 वर्ष पुग्ने उमेरसम्म उहाँ श्रम गर्न सक्नुहुन्छ, है? श्रमदानको कल्चर ल्याएँ नि त मैले, होइन? कहिले शनिबार आउँछ र सोमबार आउँछ र काम गर्नु जाउँ भइराखेको छ तपाईँहरूले, छैन? पहिला के हुन्थ्यो, कहिले शनिबार आउँछ र भेटार जाउँ, होइन? भेटार जाँदाखेरि थोरैमा पनि 10,000 पैसा त बोक्नु पर्यो होला, होइन? आनी बानीमा सुधार ल्याइदिएको छु मैले तपाईँहरूको, है? आज कामलाई सानो भन्नु हुँदैन, काम गर्ने मान्छे सानो हुँदैन भन्ने कुराको तपाईँको छैन सुधार ल्याइदिएको छु मैले, छैन? त्यो हर्क साम्पाङ नआएको हुन्थ्यो, हुन्थ्यो त, हुँदै हुँदैन है। यो श्रम संस्कृति पार्क हेर्नुहोस् न, है? तपाईँको है बाबुबाजेको नाममा, स्वर्गवासीको नाममा गर्नुहोस् है भने त्यस्तो भनी भनी यो बिरुवाहरू सबै त्यसरी नै रोप्नु भएको छ, है? कोहीले आफ्नो बाजेको नाममा रोप्नु भएको बिरुवा हो, कोहीले आफ्नो बाउको नाममा, कोहीले आफ्नो आमाको नाममा, जो स्वर्गवासी हुनुहुन्छ त्यस्तो मान्छेहरूको नाममा रोपेको श्रमदाताहरूले बिरुवा। फलैचापछि नाम हेर्नुहोस् त्यहाँ, होइन? आफ्नो बाजेको नाममा, बोजूको नाममा, के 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 एउटा आफ्नो आफ्नो नाममा गर्दाखेरि त सबै पार्कै बनिहाल्यो त, बनेन? अनि यो चाहिँ भिजन होइन अरे, एडिबीबाट लोन लिएर, वर्ल्ड ब्याङ्कबाट लोन लिएर, होइन, ऋण लिएर, विदेशी ऋण लिएर बाटो बनाउनु नै भिजन अरे। त्यस्तो पनि हुन्छ है? अनि जनताको घर सबै भत्काइदिनु पनि फेरि भिजन अरे। भानुचोकको त्यो तपाईँको बाटो सबै घर रोका गरेर राखेको छ। छिटो घर बनाउँछ, के अरे बाटो बनाउँछ भने बनाउनु त भन्दा बनाउँदैन फेरि, त्यो चाहिँ भिजन अरे छैन। जे जतिलाई हामीले नेता सम्झेका छौँ नि, उहाँहरूलाई त मैले सबै टेस्ट गरिसकेँ, उहाँहरूको केही पनि भिजन छैन है। यहाँ हेर्नुहोस् न, भिजन त यस्तो पो हुन्छ त। हिजो यहाँ के थियो? केही थिएन, गुहे घारी थियो, गुहे घारी है। यो गुहे घारीमा हेर्नु त मजा मजाको फलफुलको बिरुवाहरू फुलिसक्यो, फलिसक्यो होइन। पचासौँ वर्ष यहाँनिर चाहिँ तपाईँको होइन फलफुल फुल्छ, फल्छ। भोलि चरा चुरुङ्गी बाँदरदेखि लिएर वन्यजन्तु, मान्छे मात्रै बाँचेर हुन्छ संसारमा भन्नु त? खोइ चराहरू कता गयो है, खोइ खोइ त तपाईँको चाहिँ नि स्याल कराएर सुनिँदैन नि त हिजो आज। त्यो स्याललाई बचाउनु चाहिँ विकास होइन भनेको। डुम्सी कहाँ छ आज? खोइ मेरुवा कता गयो? मान्छे मात्रै बाँच्नु त हामी। प्रकृतिको संरक्षण गर्नु चाहिँ भिजन होइन अरे। ए पाखे हेर डोको बोकेर हिँडेको छ खुकुरी भिरेर भन्छ मलाई, होइन? देशमा बनेको डोकै छ कि त्यो नबोकेर के बोक्नु त भनेर भनेको, फेरि अर्को हाँस्छ। हाम्रो बोके, हाम्रो भनेको डोको मात्रै हो, के बोक्नु अरू? अरू केही बनाउनु सक्यौँ? त्यो ट्र्याक्टर हामीले बनाएको हो, टेम्पो हामीले बनाएको हो भन्नु त केहीमा गर्व गर्ने हामीले? मैले भन्ने गर्छु नि, अहिले यो विदेशबाट लिएको सबै हामीले यहाँ फाल्ने भने नाङ्गै कुद्नुपर्छ। हामीले लगाइराखेको अन्डरवेयर पनि, तपाईँ हामीले लगाइराखेको अन्डरवेयर पनि विदेशमै बनेको हो त्यो। हाम्रो के छ यहाँ, होइन? अनि स्वदेशी उत्पादन गरौँ भन्ने मान्छे चाहिँ भिजन नभएको है। सबै कुरा विदेशबाट चामल पनि ल्याउने, नुन पनि ल्याउने, तेल पनि ल्याउने, लत्ता कपडा पनि ल्याउने, त्यो चाहिँ भिजनवाला मान्छे अरे। त्यो पनि भिजनवाला मान्छे हो। रोजगारीको स्थिति के छ आज है? उद्योगहरू खोल्नु न भन्दाखेरि ए मुद्दा लगाउँछ। त्यो महाधराने बेसारको दर्तै दिएन यिनीहरूले। मैले जबरजस्ती आफै दर्ता गरेर नगरपालिकाबाट चलाइरहेको छु, जे गर्छस् गर ल भनेर। सांसदहरूले विरोध गरिराख्नु भएको छ, हेर्नु न, मन्त्रीहरूले विरोध गरिराख्नु भएको छ, लाज हुँदैन है? कमसेकम त्यहाँनिर दसौँजना बिसौँजना मान्छेले रोजगारी पाइसक्यो आज। त्यो चाहिँ भिजन होइन अरे मेरो, होइन? अनि फोटो राख्यो भन्छ, फोटो त राख्नु त पर्छ त, होइन? फोटो मात्रै के, मेरो सालीकै राखेको मैले। भिजन भएको मान्छेको फोटो राख्नु पर्दैन, हावाको मान्छेहरूको फोटो राख्ने होइन? उहाँहरूको पनि भिजन छ भने त राखौँ नि त फोटो, उत्पादन गरौँ। अब साबुन पनि चलाउँछौँ हामी, त्यो पनि दर्ता दिँदैन। अब यहीँबाट भने आफै दर्ता गरेर चलाउँछु, जेसुकै गर्नुहोस्, हेर्छु म, है, हेर्छु। त्यसले गर्दा मैले भन्दैछु होइन, जसलाई हामीले नेता सम्झेर आजसम्म हिँड्यौँ होला विभिन्न दलमा, छोडिदिनुहोस्, उहाँको भिजन केही पनि छैन, केही छँदै नै छैन, भुत्ला भिजन छैन ल है, केही छैन उहाँ। भाषण चाहिँ गर्छ, यहाँ एउटा भाषण गर्छ, भानुचोकमा गएर अर्को गर्छ फेरि। तर मेरो भाषण सुन्नुहोस् न, आजभन्दा तपाईँको 10 वर्ष पहिले मैले भनेको कुरै आज पनि भन्दैछु, त्यही कुरा छ आज पनि, होइन? म चुनावमा मैले भोटमा आएको अब 4 वर्ष हुन आँट्यो, 3-4 वर्ष, त्यतिखेर के भनेको थिएँ, स्थानीय उत्पादनलाई होइन बढावा दिनुपर्छ, उद्योगहरू खोल्नुपर्छ भनेको थिएँ। खोलेँ कि खोलिनँ मैले भन्नु त, होइन? अब साबुन पनि चल्छ हाम्रो, बोलेको कुरा पुऱ्याउनु पऱ्यो नि त। जलाधारको संरक्षण गर्छु भनेको थिएँ, संरक्षण गरेको छ कि छैन है? 20-25 लाख त बिरुवा रोपेको छौँ यहाँ, तपाईँहरू त यति मात्रै आउनु भएको छ, यो त यति मात्रै होइन, संस्कृति क्षेत्र यो होइन, कति छ कति छ माथि, होइन? यहाँनिर म आउँदा के थियो, ए सयौँ भारी दाउरा लान्थ्यो, यत्तिकै दाउरा जान्थ्यो यहाँ। अहिले मैले पात पनि टिप्न दिएको छैन, संरक्षण गरिनँ जलाधारको, गरे गरेन। खोलाभरि मान्छेको अन्डरवेयरहरू भेटिन्थ्यो है, गुमुत हुन्थ्यो यतैभरि। अहिले प्रहरी लगाएर चाहिँ सफा छ कि छैन हाम्रो जलाधार? यस्ता कुराहरूमा चाहिँ हामी लागिरहेका छौँ। भन्नुको मतलब मैले यति लामो कुरा किन गर्नु आवश्यक भयो भने भिजनको कुरा गर्दा, होइन, भिजनको कुरा गर्दा थुप्रै थुप्रै छन्, यति मात्रै होइन। एकदम श्रम संस्कृति पार्कमा बसेको कारणले यहीँको विशेष चाहिँ नै होइन सन्दर्भलाई मैले उठान गरेर केही कुरा भने है। यहाँ आज तपाईँले हेर्नुहुन्छ, विकास भनेको त्यो होइन जुन चाहिँ जनतालाई मन पर्दैन, त्यो विकास होइन। जस्तै मोकुमलुङको कुरा मैले अस्ति पनि गरेको थिएँ, फेरि गर्छु। मोकुमलुङमा मान्छे मारी मारी गोली हानी हानी केबल कार लानुलाई विकास भनिँदैन है। विकास भनेको त्यो हो जुन चाहिँ जनतालाई मेरो हो भन्ने लागोस् क्या। यो श्रम संस्कृति पार्क तपाईँलाई तपाईँको जस्तो लाग्छ? लाग्छ। त्यो गोर्खा चौतारी मैले बनाएको भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? हो, त्यस्तो अपनत्व हुनु पर्यो है। हिँडेको गल्ली पनि मेरै जस्तो लाग्नु पर्यो, बगिरहेको खोला पनि मेरै जस्तो लाग्नु पर्यो, होइन? हो कि भन्नु न?
पाखा पनि मेरै जस्तो लाग्नु पर्यो, तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म मेरै जस्तो लाग्नु पर्यो र नै यो देश मेरो हो भन्ने मलाई लाग्छ, होइन र? जतै गयो बिरानो, जतै गयो तपाईँको चाहिँ हेला, जतै गयो होचो भयो भने मान्छेलाई विकास भन्ने लाग्दैन। यो श्रम संस्कृति पार्क भनेको विकासको होइन सम्पूर्ण नमुना हो यो। यहाँ यो बनाउँदा पनि हामी सबै मिलेर बनाएको हो। यो बिरुवा मैले मात्रै रोपेको होइन, निर्णय चाहिँ तर मेरो हो है, निर्णय चाहिँ मेरो हो, अगुवाई मेरो हो, तर मैले रोपेको होइन। यो सबै हामी सबैले रोपेको हो, होइन? यहाँ बनाएको उद्यानहरू सबै हामीले गरेको हो। त्यसले गर्दाखेरि यो हामी सबैको पार्क हो र यसरी चाहिँ हामीलाई चाहिँ अपनत्व लाग्ने खालको काम हामीले गर्नुपर्छ। एकालास कतैबाट ऋण ल्यायो अनि त्यहाँदेखि तपाईँको जनताको सहभागिता पनि छैन, केही पनि छैन, होइन? त्यो खालको छ। अब धेरै कुरा लामो गरेँ मैले, फेरि पानी परे परेको छ।